लास्ट एपिसोडमा हामीले कलिङ गेमको रुल्सहरूको बारेमा थाहा पाएका थियौँ। अब जुजुत्सु काइसन सिजन 3 एपिसोड 4 को स्टार्टमा हामी माकीलाई देख्छौँ, जो चाहिँ जेनिन क्लानको मेन घर यानि आफ्नो घरमा जान्छी। सुरुमा उसले यहाँ नाओयालाई भेट्ছি, जसले माकीलाई आखिर तिमी यहाँ के गर्दैछौ हँ, तिम्रो त मुख अति बिग्रेछ त, त्यसले गर्दा त मैले तिमीलाई एकछिन त चिन्नै सकेन नि, तिमी कति बेकार छौ, न त तिमीलाई जुजुत्सु आउँछ न त तिमीले कर्स स्पिरिटलाई देख्न नै सक्छौ, र अब त झन् तिम्रो फेस पनि बेकार भइसकेको छ, कि अब युता र मेगुमीको पुच्छर बनेर बस्ने विचार छ क्या हो भन्दै हुन्छ। माकीले उसलाई इग्नोर गरेर अघि बढ्छ र कर्स टुल्सहरू कलेक्ट गर्न अन्डरग्राउन्ड वेयर हाउसतिर जान लाउँछ। माकीको आमाले यस्तो नगर भनेर उसलाई रोक्न खोज्दै तिमीले भुल्यौ र माकी, हामी आइमैलाई त्यहाँ जाने पर्मिसन छैन, माकी कहिल्यै त मेरो कुरा सुन न, मलाई कहिल्यै त तिमीलाई जन्माएकोमा पछुतो नहुने गराउन भन्नुहुन्छ। माकीले चिन्ता नगर्नु, मसँग वेयर हाउसको चाबी छ अनि अब हाम्रो क्लानको हेड मेगुमीबाट मैले पर्मिसन पनि लिइसकेको छु भन्छी। हामी देख्छौँ कि यहाँ आउनु अघि माकीले नै मेगुमीलाई नाओबितोको वसियत अनुसार अब तिमी जेनिन फ्यामिलीको हेड बनेका छौ भनेर बताएकी हुन्छ। मेगुमीले मलाई कुनै हेड बन्नु छैन र मलाई केही प्रोपर्टी पनि चाहिँदैन भन्छ। तर माकीले उसलाई सम्झाउँदै हेर मेगुमी, जुजुत्सुको तीनवटा मेन फ्यामिली मध्ये तिमी जेनिन फ्यामिलीको हेड बन्यौ भने हामीलाई मेन कुराहरू पहिले थाहा हुन्छ भन्छी। मेगुमीले त्यसो भए मेरो बदलामा तिमी हेड बन न त भन्छ। माकीले नै, उनीहरूले कहिले पनि मलाई हेड भनेर स्वीकार्ने छैनन्, तिमीसँग जेनिन क्लानको टेक्निक छ र तिमीले डोमेन एक्सपान्सन पनि गर्न जानेका छौ, तर म अझै यस्तो केही गर्न सक्दिनँ भनेकी हुन्छ र अब म कर्स टुलहरू लिन जाँदैछु है त, पर्मिसन छ होइन त भनेर त्यहाँबाट निक्लेकी हुन्छ। यहाँ अब यता प्रेजेन्टमा माकीको आमाले उसलाई निकै गाली गर्दै हुनुहुन्थ्यो, तर माकीले उहाँको कुरा नसुनिकन वेयर हाउसतिर लाग्छ र वेयर हाउसको ठुलो ढोका खोल्छ र यहाँ अब भित्र जाँदा वेयर हाउस सबै खाली हुन्छ र त्यहाँ उसले आफ्नो बुवालाई देखेर माकी सक्ड हुन्छ। अब अर्कोतिर हामीलाई जिनिचीले नाओयासँग कुरा गरिरहेको देखिन्छ। जिनिचीले मेगुमी जेनिन फ्यामिलीको हेड बन्न बेटर चोइस हो, किनकि उसको गोजो र कामो दुइटै क्लानसँग सम्बन्ध राम्रो छन्, तर हामीले मेगुमीलाई सबै प्रोपर्टी हडप्न दिन सक्दैनौँ र मेगुमीलाई सिधै मार्न पनि सक्दैनौँ, किनकि यस्तो गर्दा गोजो क्लान र कामो क्लान हाम्रो विरुद्धमा हुन सक्छन्। तर जुजुत्सु हायर अप्सहरूले पहिल्यै नोटिस निकालिसकेका छन्, जसमा कसैले गोजोलाई छुटाउन सोच्नु पनि क्राइम हो भनेका छन् र हामी यही कुराको फाइदा उठाउनेछौँ। हामी मेगुमी, माकी र माईलाई मारिदिनेछौँ र सबैलाई उनीहरूले गोजोलाई छुटाउनेवाला थिए भनेर भनिदिउला भन्छ। अब यहाँ नाओयाले यो प्लान त राम्रो छ, तर यसमा अङ्कल ओजीको दुईटा छोरीहरू मारिनेछन् भन्छ। यहाँ जिनिचीले यसको चिन्ता नगर, किनकि यो प्लान ओजीले नै बनाएको भन्छ। अब यता वेयर हाउसमा माकीले आफ्नो बुवा ओजीलाई भेट्छे, जसले पहिले नै सबै कर्स टुल्सलाई यहाँबाट कतै अरू ठाउँमा सारिदिइसकेका हुन्छ र उसले माकीको बहिनी माई यानि आफ्नै अर्को छोरीलाई चक्कु हानिदिइसकेका हुन्छ। माकी अब यहाँ आफ्नै बुवालाई अट्याक गर्न ड्रागन बोन नाम गरेको कर्स टुल लिएर अगाडि बढ्न थाल्छे। यहाँ अब यी दुईटा बाउ छोरी फाइट गर्न थाल्छन् र यो बेला माकीले ओजीको काटानालाई काटिदिन्छे। तर अब माकी काटाना काट्यो सोचेर अलि रिल्याक्स हुँदा ओजीले आफ्नो कर्स इनर्जीले माकीलाई स्ल्यास गरिदिन्छ। ओजीले अब के तिमीलाई थाहा छ मलाई जेनिन फ्यामिलीको हेड किन बनाइएको थिएन? तिमी दुईटा मेरो छोरीहरूले गर्दा। तिमीहरू कुनै कामको छैनौ र मेरो भाग्यको एउटा दाग मात्र हौ। नभए जुजुत्सुको मामलामा म पनि मेरो दाईभन्दा कम थिएन, तर मेरा दुईटा काम नलाग्ने छोरीहरू थिए, त्यसैले मैले कहिले पनि चान्स पाएन भन्छ। अब ओजीले आफ्नो चोटिल दुईटा छोरीलाई एउटा च्याम्बरमा लगेर फ्याँकिदिन्छ र यो च्याम्बरमा ग्रेड 2 र त्योभन्दा लो लेभलका कर्स स्पिरिटहरू छन्। अहिले उनीहरू मबाट डराएर बाहिर निक्लेका छैनन्, तर म गएपछि उनीहरूले तिमीहरूलाई मारिदिनेछन्, सो गुड बाई भनेर ओजी यहाँबाट जान्छ। अब यहाँ चोटिल माई घिस्रिँदै माकीसँग आइपुग्छ र अझै पनि माकीको मुटु धड्किरहेको महसुस गर्छ र अब उसले माकीको मुख खोलेर उसलाई सास दिन थाल्छ र यही बेला अचानक माकीको आँखा खुल्छ र ऊ कुनै सपना जस्तो अर्कै दुनियाँमा हुन्छ। यहाँ अब माकीलाई कसैले उसलाई डुब्नबाट बचाएको जस्तो फिल हुन्छ। यही बेला उसले आफ्नो साइडमा माईलाई देख्छ। माईले चाहिँ आफ्नो कर्स इनर्जीबाट जे पनि बनाउन सक्छ, तर उसँग यति थोरै कर्स इनर्जी हुन्छ कि एक दिनमा उसले केवल एउटा बुलेट मात्र बनाउन सक्छ। माईले माकीलाई माकी म तिमीलाई केही बनाएर दिन्छु है त, तर यसमा मेरो ज्यान जानेछ भन्दै समुद्रतिर जान लाउँछ। माकीले केही पनि बुझिरहेकी हुँदैन र उसले यहाँ माईलाई रुक्न भन्दै हुन्छ। माईले यहाँ माकी हामी जुडुवा हुनु नै हाम्रो कमजोरीको कारण हो। माकी तिमीसँग हेभेनली रेस्ट्रिक्सन छ, तर पनि तिमी कहिले तोजी जति पावरफुल हुन सकिनौ, किनकि जुजुत्सुको दुनियाँमा जुडुवालाई एउटै मान्छे जस्तो मानिन्छ र किनकि माईसँग कर्स टेक्निक छ, सो माकीलाई हेभेनली रेस्ट्रिक्सनको पुरा फाइदा मिलिरहेको हुँदैन। तर यदि माई मरी भने उसले आफूसँग त्यो कर्स टेक्निक पनि लिएर जान्छ र यसले गर्दा माकीले हेभेनली रेस्ट्रिक्सनलाई कम्प्लिटली युज गर्न सक्नेछ। अब माईले माकीलाई केही दिँदै मलाई प्रमिस गर है त माकी, सबै डिस्ट्रोय गरिदियो है त भन्छी र अब यहाँ माकी होसमा आउँछ र यहाँ अब उसले आफ्नो अगाडि माई मरिसकेको देख्छ र माकीको लागि माईले एउटा सौल काटाना पनि छोडेर गएकी थिए, जसलाई युज गरेर माकीले सिधै कोही मान्छेको सौलमा अट्याक गर्न सक्छ। अब यहाँ माकी आफ्नो बहिनी मरेको देखेर अति चिच्याएर माई भन्दै रुन थाल्छ र यही बेला हामीले उनीहरू कर्स स्पिरिटले घेरिएको देख्छौँ।
यता अब बाहिर जाँदै गरेको ओजीले सबै कर्स स्पिरिटहरू मरेको महसुस गर्छ र अचानक उसलाई पहिला तोजी हुँदा जस्तो फिलिङ आउँथ्यो त्यस्तै फिल हुन थाल्छ। सो अब ओजीले आफ्नो कर्स टेक्निकलाई एक्टिभेट गर्छ र लड्नलाई तयार हुन्छ, तर माकीले अति नै फास्ट उसको टाउको स्लाइस गरिदिन्छ र उसलाई त्यहीँ मारिदिन्छ। जेनिन क्ल्यानमा अब खतराको घन्टी बज्न थाल्छ र यहाँ अब रान्ता नाम गरेको केटाले अब जिनिची र नायोयासँग गएर माकी पागल भइसकेकी छे र उसले ओजीलाई मार्दी भनेर बताउँछ। यहाँ अब माकीलाई ह्यान्डल गर्न कुकुरु युनिटलाई पठाइन्छ, जसमा यस्ता केटाहरू हुन्छन् जोसँग कुनै कर्स टेक्निक हुँदैन, तर यिनीहरू सबै मार्शल आर्ट्समा अति दामी हुन्छन्। यिनीहरूको क्याप्टेनले यहाँ सायद माकीले ओजी सुतेको बेला उसलाई मार्दी होला भन्दै हुन्छ। अब क्याप्टेन बाहेक अरू सबै केटाहरू एउटा हलमा आएर माकीलाई चारैतिरबाट घेर्छन् र अब यहाँ माकीसँग ड्रागन बोन र सौल काटना दुईटै हतियार हुन्छ। माकीले यहाँ यो सबै हेर्दै गर्दा मैले सायद मेरो घर नछोडेर माईसँग यहीँ बसेको भए मेरो जिन्दगी राम्रो हुन्थ्यो र सायद माई पनि जिउँदो हुन्थ्यो होला सोची र माईलाई सम्झिएर माफी माग्छे र म तिम्रो अन्तिम इच्छा पक्का पुरा गर्छु, म सबै डिस्ट्रोय गरिदिन्छु माई भन्छ र अब माकीले कुकुरु युनिटलाई एक एक गर्दै अति फास्ट दामी दामी मुभ गर्दै सबैले आफ्नो हतियारले काटिदिन थाल्छे र यहाँ खुन बगेर जमिनभरि खुन हुन थाल्छ। माकीले रगतमा स्लाइड गर्दै एकपछि अर्कोलाई मार्दै जान्छे र अब अन्तिममा माकीले सबै केटाहरूलाई मारिदिन्छे। यही बेला त्यहाँ त्यो कुकुरु युनिटको बोस आउँछ र यहाँ के हुँदैछ भन्छ र अगाडि हेर्दा आफ्ना सबै केटाहरू मरेको देखेर ऊ सक हुन्छ र फाइट गर्न तयार हुन्छ। यही बेला यहाँ चोजुरु आउँछ र आफ्नो कर्स टेक्निक युज गरी दुईटा ठुला ढुङ्गाको हातबाट माकीलाई हावामा उठाउँछ र हातले ताली बजाएर बीचमा माकीलाई त्यहीँ च्यापेर मारिदिन खोज्छ। चोजुरु असलमा हे युनिटको मेम्बर हुन्छ, जसमा जेनिन क्लानको सबैभन्दा पावरफुल सर्सररहरू हुने गर्छन्, तर यो अट्याकले माकीलाई केही पनि भएको हुँदैन। यहाँ अब माकीले त्यो कुकुरु स्क्वाडको क्याप्टेनलाई अट्याक गर्छ र उसको घाँटीमा हात घुसाएर उसलाई त्यहीँ मारिदिन्छ। त्यसपछि चोजुरुसँग फाइट गर्न थाल्छ। यहाँ चोजुरुले यो त पहिलाको माकी जस्तै छैन त, उसको लेभल त अति बढी छ भन्छ। यहाँ अब माकीले फाइट गर्दा गर्दै उसको छातीमा हात घुसाएर उसको मुटु बाहिर निकालेर उसलाई मारिदिन्छ। यहाँ रान्टाले अब आफ्नो बब्बाल टेक्निक युज गरी माकीलाई एउटै ठाउँमा अति प्रेसर दिएर हल्लिनै नमिल्ने गरेर त्यहीँ होल्ड गर्छ र जिनिचीलाई जिनिची सान चाँडै उसलाई मारिदिनु भन्छ। यहाँ माकी अब बाहिर निक्लिन खोज्छ। रान्टाले जिनिची सान चाँडै गर्नु, म यो धेरै बेर होल्ड गर्न सक्दिनँ, माकी अब अर्कै लेभलमा छे, ऊ तोजी जत्तिकै पावरफुल भएकी छ भन्ने मलाई फिल भइरहेको छ। तोजीले चाहेको भए जेनिन क्लानलाई खतम गरिदिन सक्थ्यो, तर उसले त्यस्तो गरेन, तर हामीले माकीलाई रोकेनौँ भने उसले पक्कै जेनिन क्लान खतम गरिदिनेछ भन्छ। अब जिनिचीले आफ्नो अट्याक सुरु गर्छ र आकाशबाट धेरै पञ्चेसहरू माकीमाथि हान्छ, जसबाट अति ठुलो धमाका हुन्छ। अब अति घायल रान्ताले धन्न तपाईँले यो गर्नुभयो जिनिची सान, हामीले जित्यौँ भन्छ र यही भनेर ऊ अति घायल भएको भएर ऊ त्यहीँ मर्छ। यही बेला अगाडिबाट माकी हिँडेर आउँछ र उसको हातमा जिनिचीको टाउको हुन्छ, जसलाई उसले त्यहाँ आएर पोखरीमा फ्याँकिदिन्छ। अब यो देखेर नायोयाले अरे अरे के तिमी भित्र मुटु छैन र, कति निर्दय हुन सके कि तिमी माकी भन्छ। माकीले नाइ, माईले त्यो आफूसँगै लिएर गई भन्छ। हामी थाहा पाउँछौँ कि नायोया सानो हुँदाबाट नै उसको निकै तारिफ हुने गर्थ्यो र सबैलाई ठुलो भएर उनै जेनिन क्लानको हेड बन्नेछ भन्ने कुरा थाहा थियो। उसले तोजीको बारेमा पनि ऊ एउटा लुजर हो जोसँग कुनै कर्स इनर्जी छैन भनेर सुन्ने गर्थ्यो। नाया पनि यस्तो लुजरको फेस हेर्न चाहन्थ्यो, तर जब नायोयाले पहिलोचोटि तोजीलाई देख्यो डराएर नायोयाको शरीर नै काँपेको थियो। अब माकी पनि तोजी जति नै पावरफुल भएकी छ र उसले जेनिन क्लानलाई खतम गरिदिँदैछ। अब यहाँ नायोयाले माकीमाथि अति सुपर स्पिडमा अट्याक गरिदिन्छ। यहाँ माकीले उसको मुभमेन्ट्सलाई गन्दै हुन्छ। नायोयाले यहाँ कमजोर मान्छेहरूले आफूभन्दा स्ट्रङको बारेमा सधैँ थाहा हुनुपर्छ, तोजीलाई कसैले बुझ्न सकेको छ भने त्यो म मात्र हो बुझ्यौ, तर तिमी तोजी होइनौ बुझ्यौ, तिमी उसको लेभलमा छँदै छैनौ, तोजीको साइडतिर म मात्र छु, तोजी जतिको लेभलमा म मात्र छु भन्छ र आफ्नो सुपर स्पिड युज गरी माकीलाई अति हानेको हानै गर्छ। यहाँ अब नायोयाले आफ्नो स्पिड बढाएको बढाइ थियो र उसले यहाँ सुपर सोनिक स्पिडले माकीलाई अन्तिम अट्याक गरेर खतम गरिदिन थाल्छ। यहाँ माकी पनि यो अट्याकलाई फेस गर्न तयार हुन्छ, यसबाट उसको हड्डी टुट्नेछ, तर नायोया त्यति बेला रुक्नेछ र त्यही बेला फेरि अट्याक गर्नेछु सोध्छ। नायोयाले माकीको प्लान बुझ्छ र उसलाई अट्याक गर्नुको सट्टा एकचोटि टच गरिदिन्छ र अब हामी थाहा पाउँछौँ कि नायोयाले जुन अब्जेक्ट या जुन पनि मान्छेलाई टच गर्छ त्यो अब्जेक्ट या मान्छेले पनि अब 24 FPS वाला रुल फलो गर्नुपर्छ, यानि हरेक सेकेन्डमा उनीहरूको 24 फ्रेम्स हुनुपर्छ। यस्तो गरेनन् भने उनीहरू एक सेकेन्डको लागि फ्रिज हुने गर्छन्। यहाँ अब माकीलाई एउटै स्ट्यान्समा उभिएको देखेर नायोयालाई माकी फ्रिज भएको जस्तो लाग्छ र अन्तिम हमला गर्न माकी अगाडि आउँछ, तर यही बेला माकीले उल्टै मुभ गर्न थाल्छ र म पनि तिम्रो 24 FPS rule बुझ्छु र त्यसलाई नै फलो गर्दैछु, म अब मेरो यो नयाँ बडीले गर्दा तिम्रो टेक्निक र तिम्रो स्पिडलाई बुझ्न सकिरहेको छु भन्छ र अति पावरफुल पञ्च उसको मुखमा हान्छ, जसबाट नायोयाको फेसको सबै हड्डी भाँचिन्छन्। अब यहाँ जेनिन फ्यामिलीमा माकीको आमा मात्र बाँकी हुनुहुन्थ्यो। माकीले घरमा आएर उहाँलाई खोजेर उहाँलाई पनि एउटा कट हान्छ। यसपछि हामी नायोया केही गरेर जिउँदो बचेको देख्छौँ र ऊ यहाँ घिस्रिँदै घरमा आउँछ, तर पछाडिबाट माकीको आमा आएर उसलाई चक्कु हानेर त्यहीँ मारिदिनुहुन्छ र दुइटै यहाँ मर्न थाल्छन्। र यहाँ मर्ने बेला माकीको आमाले आफ्नो दुईटा छोरीहरूलाई सम्झिँदै म तिमी दुईटा छोरीहरूलाई जन्माएको भएर म धेरै खुसी छु सोच्नुहुन्छ। अब माकीले माईको मृतक शरीर लिएर यहाँबाट बाहिर जान लाउँछ। यही बेला अगाडिबाट मोमो रुँदै आउँछ र अब माकीले माईको बडी उसलाई सुम्पिदिन्छ। मोमोले अनि माकीलाई अब तिमी के गर्छौ भनेर सोध्छे, तर माकीले केही जवाफ दिँदैन। र अब हामी थाहा पाउँछौँ कि माकीले जेनिन क्लानको अरू बचेको सबै मेम्बर्सलाई पनि मारिदिन्छ र कसैलाई पनि यो काम माकीले गरेको भनेर चाहिँ थाहा हुँदैन। गोजो क्लान र कामो क्लानले जेनिन क्लानलाई बिग थ्री क्लानबाट हटाउने प्रस्ताव अघि गर्छन्, तर अन्तिम फैसला जुजुत्सु हेडक्वार्टरले नै गर्नेछ र यो देखाउँदै यो एपिसोड यही नै इन्ड हुन्छ। सो साथीहरू, I hope तपाईँहरूलाई आजको यो एपिसोड पक्कै मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोमा सकेसम्म धेरै लाइक गरिदिनु र भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। See you in next video.